संघीय संसद सचिवालयले दुवै सदनको बैठक सञ्चालनका लागि भौतिक, प्राविधिक र प्रशासनिक सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो संसद बैठक 19 गते बिहिबार 2 बजेको लागि आह्वान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको अधिवेशन बिहिबार 2 बजेका लागि आह्वान गर्नुभएको हो। अधिवेशन आह्वान गरिएपछि सचिवालयले बैठकको आवश्यक तयारी पूरा गरेको हो। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्यीय कक्षमा संसद बैठकको तयारी गरिएको छ। प्रतिनिधि सभामा सभामुखको आसनको अगाडि दाहिनेतर्फ सत्तापक्ष, बीचमा सरकार र दायाँतर्फ प्रतिपक्ष रहने व्यवस्था मिलाइएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेताको आसन नजिकै रहनेछ। बुधबार संघीय संसद सचिवालयले सर्वदलीय बैठक बोलाएर संसद बैठकको एजेन्डा तय गरेको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने 6वटै दलका प्रतिनिधि सहभागी हुनुहुन्थ्यो। सर्वदलीय बैठकबाट चैत्र 22 गते बस्ने प्रतिनिधि सभा बैठकमा सभामुखको निर्वाचन गर्ने सहमति भएको प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो।
सभामुखको निर्वाचनसँग सम्बन्धित कुरा छ। सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ।
बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकमा सभाको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले सांसदलाई स्वागत गर्ने तथा अधिवेशनको आह्वान सम्बन्धी विषयमा जानकारी दिने पहिलो कार्यसूची छ। त्यसैगरी सर्वदलीय बैठकले पहिलो बैठकमा दलीय प्रतिनिधित्वको आधारमा मन्तव्य राख्ने, सभामुख र उपसभामुखको निर्वाचनको कार्यतालिका बैठकमा प्रस्तुत गर्ने, संसद सञ्चालन नियमावली स्वीकृति गर्ने लगायतको कार्यसूची रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
बैठकको एउटा एजेन्डा कार्यसूचीमा सभामुखको निर्वाचन सम्बन्धी पनि रहन्छ। त्यसमा चाहिँ कार्यक्रम प्रकाशित गर्नका लागि भन्ने छ। अर्को बैठक 22 गते बस्ने भने पछाडि स्वाभाविक रूपमा चाहिँ 22 गते सभामुखको निर्वाचन हुने भनेर बुझिन्छ।
सभामुखको निर्वाचनका लागि एकमात्र उम्मेद्वार भएमा निर्विरोध घोषणा गरिनेछ भने एकभन्दा बढी उम्मेद्वार भएमा प्रस्ताव र समर्थनपछि संक्षिप्त छलफल गरी बहुमतका आधारमा निर्णय गर्ने व्यवस्था छ। त्यसैगरी सभामुख र उपसभामुख फरक फरक दल र दुईमध्ये एकजना महिला हुनुपर्ने व्यवस्था पनि रहेको छ। पहिलो बैठकमा सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने कार्यसूची सर्वदलीय बैठकले तय गरेको छ। त्यसैगरी गृहमन्त्री सुदन गुरुङले मतदाता नामावलीको पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्ने कार्यसूची छ। अघिल्लो सरकारले जारी गरेका अध्यादेशहरू प्रतिनिधि सभा सदस्यको बैठकमा पेश गर्न लागि हो। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको 30 दिनभित्र अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभाको बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभा सदस्यले आफूमध्येबाट सभामुख र उपसभामुख निर्वाचित गर्ने संवैधानिक व्यवस्था छ। नयाँ नियमावली तयार नहुँदासम्म पुरानै व्यवस्थाअनुसार संसदीय कार्य सञ्चालन गर्ने सहमति पनि बैठकमा गरिएको छ, जसलाई प्रतिनिधि सभाबाट अनुमोदन गरिनेछ। क्यामेरामा ध्रुव थापा र विनय देसारका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।